नमस्ते नमस्ते, welcome to my life. हामी चाहिँ अब मौरी काट्न जाँदैछौँ गाइस होइन। हाम्रो दाजु र म मौरी काट्न जाँदैछौँ। हामी चाहिँ मौरी कहाँ काट्छौँ सबै देखाउनेछौँ है गाइस। म पुरा क्विकलीमा छु। मौरी काट्नको लागि भर्खर आगो बालिरहेको छ यहाँ होइन। यसले चाहिँ फुक्नु पर्ने अरे, यस्तो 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 गरेर फुक्नु पर्ने अरे। टेक्निकहरू पनि के के छ गाइस। तपाईँहरूले कुनै बेला मौरी पार्नु भएको छ, मौरी काट्नु भएको छ भन्नु होला है, कमेन्ट गर्नु होला। पुरा धुइँदै आगो बलिरहेको छ। यो मौरीहरू सबै काट्नुपर्ने। झुलो पुरा टागिरहनु भएको छ, थुप्रोजना छौँ हामी। सबै टोपी लगाएर रेडी भइरहेछ मौरी पार्नलाई, मौरी काट्नलाई गाडीमा आइरहेछ। मौरीहरू चाहिँ त्यहाँनिर छ होइन, अनि हामी चाहिँ यहाँनिर छौँ।
म अब निकाल्न थालेँ। म तास्नेले नआत्तिकन सिल काट्ने।
यता त्यताबाट खिच्नु यहाँ दुलो छ दिएर
भाले त बिल्कुलै नकाट्ने, किनभने अब ग्राफ्टिङ गरे भाले चाहिन्छ। भयो भयो भयो। ब्रुस ब्रुस ब्रुस
खै
झोलामा छ।
धुवाले त लाटिन्छ त टोक्दैन त।
ए ब्रस।
त्यता त्यता त्यति चुलो छ नि
ए लाटेर टोक्दैन। आइडिया त रहेछ हौ, निकै आइडिया त छ हौ।
कति दिनको के हो मह हो दाजु?
यो 15।
15 दिन नै हो।
अनि हामीले उहाँ काटेको कति भयो?
अस्ति हामीले काटेको थियौँ त्यहाँ पर।
यसरी झुन्डाउने, थपक्कै लाने, बिचमा नसमाउने है।
पर ल
बाँकी नै राम्रो हानेको
ए पोका पोका नि हो,
नखोल्नु
चिल्छ नि दाजु, टोपी लाउनु न।
हो, त्यसैमा छिल्ने है राखेर।
झन् मान्छेलाई खेल्दैन
त्यो नभएको हो त्यो चाहिँ। ए
छैन नभएको यस्तो हुन्छ दिदी होइन।
मेरो अनुहारतिर पनि हान गरी गरी।
उयो हेर्नु उयो छ त त्यो चाहिँ चाका भएको क्या, चाखाभित्र मह भएको जस्तो
अँ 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 टेक्निक त के के हो के के
यो पनि दिएर
यस्तो ढिलो पाराले कहाँ हुन्छ?
त्यही भएर अरू पनि मान्छे ल्याउनु पर्छ होला। अहिले त्यो घुमाएपछि त झन् गर्नुपर्ने होला।
है।
छिटै दम लाग्छ होला।
त्यो हावाले। खोइ टोपी
त्यो के हो दिदी?
छैन टोपी?
ऊ यहाँ छ त। ऊ दिदीहरूले त त्यो काट्नुहुन्छ नि त,
ए हामीले त टोपी लगाइहाल्यौँ।
टोपी त लगाइहाल्ने हातमा हान्ने।
किन खोलेको खोल्यो त
देखिँदैन अनि के।
ए
डबल पो थियो त।
अँ
अनि यो किन त्यो होइन?
त्यो पनि हो। यहाँ चाहिँ हुन्छ कहाँ
आइडिया आइडिया हेर्नु त
त्यो पनि छैन त
तरिका दिदी पनि छ हौ।
तर पर बुरुस छ छैन?
छैन,
एउटा मात्र हो।
एउटा मात्रै लिएर आएछ ब्रस।
ल राम्रो हातले फ्याल्दिने दामी टोक्छ नि।
हातले फालिदिने अरे।
यहाँ हेर्नु न दामी
सर नाने भयो।
भरे टोक्यो भने अनि होइन
भरे भोलि त टोक्छ कि टोक्दैन नि, के थाहा। अहिले टोक्यो भने
किन दमले नै मर्छ जस्तो भयो क्या, पुरै लाटिन्छ नि नत्र यसरी कहाँ पाउँछ त।
लाटिन्छ रे यसले।
खोइ ओपनर
अरे
एउटा जेवालो राख्ने कि नि झोला बनाउने बेला भयो।
होइन तल त यति साह्रो थिएन त त मौरी।
के थिएन।
अलिक देखेको भए पनि।
तर म त ओसार्नु
यो अन्न के भन्छ यो जङ्गलको फलफुलहरू खाएको म है दाजु।
जङ्गली जङ्गली म
भाले साले पनि किन्नु भाले
हातमा हो, कुचिएपछि त टोक्नु पर्यो नि।
गोबारको गुइठो गुइठोहरू गएको।
कति हो कति मौरी त। सम्पर्क राख्नु होला है गाइस, म चाहिन्छ भने। थर कामै तर म डराइन भन्दै पबिनले खालि त्यसै भन्थ्यो।
त्यो भरिएन भरिएन।
होइन, झन् होला नि त भरे रेकर्डिङ।
ब्लकिङ हो।
भ्लगिङ हो नि, भ्लगिङ। स्वागत छ तपाईँलाई नि मेरो युट्युब च्यानलमा। एउटा भए पनि सब्सक्राइब जाओस् अङ्कल, है अङ्कल।
हस्, धन्यवाद धन्यवाद।
हस्।
हस्,
अस्तिको मौरीको भिडियोमा पनि कम्ती धेरै भ्युज आएको थिएन। मलाई त घेरिसक्यो, तर गाइस don't worry, मैले टोपी लगाइरहेको छु होइन। यो टोपी लगाएपछि मौरीहरू आफै भाग्छन्।
हातमा बस्छ भने त भन न, म स्प्रे हानिदिन्छु।
हातमा त बसेको छैन, हातमा टोक्यो भने त केही हुँदैन, फुल्लिँदैन, फुल्लिए पनि केही हुन्न। अनुहारमा टोक्यो भने त गिद्दी हुन्छ नि। एकचोटि
मेरो यहाँ टाउकोमा टोक्दा टाउकोमा फुलाइदिरहेको क्या, दुईचोटि काटेको दुईचोटि टाउकोमा टोक्यो।
छिटो छिटो लानुपर्छ है।
मेरो त झन् के भन्छ
अनि यसो छेउछेउमा हान्नु।
मौरी गाइस यस्तो हुन्छ। तपाईँहरूकोतिर मौरी छ कि छैन? यहाँ हेर्नु है हाम्रोतिरको मौरी त my God.
अलिक यतादेखि देखाइदिनु न।
हातमा चिलो भने अनि आमामामामामा यस्तो हो नि मौरी।
मह।
के हो के हो नि यस्तो गरेर
अनुहारमा चाहिँ हान भनेको बेला मात्रै हान है।
दम आउला फेरि, दम
अब हानिदिइराखेको झन् टोक्छ भनेर अगाडिदेखि नै सुरक्षित बनाएर ए भरिएछ। सबै झिकिरहन्छ नि, झिक्नु नि फेरि
पर घोल्न थाले हो।
गएर देखाइदिनु फेरि।
घोली त सके।
छैन, दुईपट्टि घुमाउनु भयो त भर्खर सुरु हुनु।
त्यहाँ चाहिँ गाइस होइन पुरा मौरी घुम्दैछ, मौरीको म घुइँ घुइँ घुमिरहेछ, त्यहाँबाट चाहिँ मह निक्लिन्छ। अँ देखिएको छ, दामी देखेको छ। यहाँ चाहिँ दुईटै आएर चाहिँ यहाँ हो। यहाँ चाहिँ म सुरु पनि भएर रहेछ म आउनलाई। अब भरे एकछिनमा कति धेरै आउँछ
रोक्नु त, रोक्नु त, हेरौँ हेरौँ त, त्यति धेरै धेरै म थिएन
यहाँनिर। अहिले एकछिनमा आउँछु गाइस, किनभने मलाई इन्ट्रेस्ट त्यहीँ लागिरहेछ, तपाईँहरूलाई पनि सायद त्यहीँ लाग्छ होला। हाम्रो दाजु पुरा मह बोकेर आउँदै हुनुहुन्छ, मह बोकेर। ए एउटामै यस्तो धेरै निस्किँदो रहेछ होइन।
छिर्नु भएन, त्यहाँ घोरेको देखाउनु भएन। उहाँबाट मह निक्लिन्छ देखाइदिनु।
कहाँबाट आएकै त छैन, आएकै छैन हो।
बाल्टीमा मह ऊ आइरहेको छ, थोरै थोरै आउँछ त्यो।
दुईपट्टि दुईपट्टि
दुईपट्टि घुमाएको।
यहाँभित्र मह मौरी आएको छैन।
घुमाउनु भएको एकछिन पक्नु, एकछिन एकछिन, एउटा एउटा।
यति आउँदैछ होइन गाइस, एकछिनमा फेरि फुल हुन्छ नि। यसरी चाहिँ घुमाउने हो गुइँ गुइँ।
दाजु भइसकेको, उल्टो सुल्टो भइसकेको, नघुमाउनु न, झर्छ झर्छ।
के झर्छ मान्छेले?
गाइस यो चाहिँ मह काटिसकेपछि ल्याएर फेरि त्यही ठाउँमा लागेको अवस्था होइन। अब यसमा फेरि 15 दिनमा ठ्याक्कै रेडी भइहाल्छ। यो मह चाहिँ सबै अत्तालिएर कहाँ कहाँ पुगिरहेछ, बम बम लिदो लिदो।
फेरि निक्ल्यो।
यो फेरि अर्को नयाँ हो यो चाहिँ। ए ब्रस गर्ने चट्टसँगले, किनभने महको माउहरू हुन्छ नि त, मौरीको माउहरू। अनि त्यो बढाएर लगेपछि मह झार्ने माउ, अनि त्यसपछि उहाँ लगेर घुइँ घुइँ पिनेपछि जातो पिने चाहिँ गरेपछि म चाहिँ कति हो कति।
माउ झार्ने माउ
यो चाहिँ नयाँ लगाएको फेरि
यो पनि झिक्दिहाल्नु न अनि लगिहाल्नु।
उता मर्छ मरिच थियो
एउटा एउटा मात्रै
हाम्रो सन्दीप भाइ हो म काट्ने भाइ, अनि हाम्रो अङ्कल दाजै, अनि यता मगर अङ्कल हुनुहुन्छ, अनि उहाँ उता दुईजना दुर्गा घिमिरे हुनुहुन्छ, अनि मनिता तामाङ मिस हुनुहुन्छ, अनि म चाहिँ छु यहाँ निर्मला चाम्लिङ। मैले टोपी लगाइरहेको छु, म नकाटे पनि होइन, सुरक्षित त राख्नु पर्यो। अस्ति मलाई टोकेर यत्रो फुलाइदिएछ, त्यही भएर मैले चाहिँ अहिले नै सुरक्षाको सावधान अपनाएको।
यो लानु त्यहाँको।
यो चाहिँ आगो, यसको यहाँभित्र चाहिँ के भन्छ, गोट्टा भन्छ होइन, गोबर छ होइन।
म गोबरको गुइठो।
अनि त्यसपछि आगोको कोइला लगाएर अनि फुइँ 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 गर्नुपर्छ, धुवा आउँछ के यसले चाहिँ, अनि मौरीहरू लट्टिन्छ अरे कि। आइडिया सिकिराख्नु होला गाइस तपाईँहरू पनि।
यो अर्को
अब फेरि अर्को, ए कति नरहेछ, बल्ल एउटा सक्यो होइन, अनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा बाँकी छ, सातवटा।
उयो अर्को उयो पर
अनि यता पनि हो दाजै, त्यो होइन आज त्यो अरूकै हो।
त्यो होइन, कहाँ निक्लिरहेको थियो अरे म
यो होइन रहेछ, त्यहाँ पर कसको चाहिँ रहेछ।
यो अर्को ओपन हुँदैछ नयाँ।
यो चाहिँ हो तपाईँहरूको। यो त लगाएर
यहाँ त पुरा घुन्नु नु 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 गरिरहेछ।
अलिअलि टोकोस् न भनेर
कहाँ हौ, खुट्टामा त नफालिदिनु न, खुट्टामा फालिदिनु।
यो त भर्खर लाउँदो रहेछ त दाजै।
लागेको, यो त बिस्तारो
ए यता यता छ नि यहाँ।
सिल खायो।
यो होइन
अर्को पनि लैजा नि त।
यिनीहरूमा चाहिँ अलिक खासै खासै छैन।
यिनीहरूमा चाहिँ रहेछ अलिक, ऊ त्यसमा चाहिँ ओभर है।
यो म काटेकोले गर्दाखेरि नि यस्तो हुन्छ, बगेर गएर क्या धेरै घुमाएर।
चाहिँ सही लाग्यो कि आमामा। गाइस म तपाईँहरूलाई वरिपरि घुमाएर देखाउँछु ल, कति धेरै मौरी छ भन्ने कुरा। यस्तो धेरै मौरी छ होइन। अनि मौरी फेरि यति मेहनती हुन्छ होइन,
त्यो अर्को पनि लिएर आउनु न,
कहाँ कहाँबाट रस खोजेर ल्याउँछ, अनि त्यसपछि अनि रस खोज्दै ल्याउँदै फेरि यहीँ बनाउँदै अनि बेच्नुहुन्छ।
तपाईँको छैन। उयो कहाँ हो यो? खाली पनि लिएर आउनु न।
हाम्रो दाजुहरूले कति धेरै बेच्नुहुन्छ। ए यस्तो हुन्छ।
कति धेरै छैन यता
यहाँ त पुरा यो माउहरू नै 10 किलो छ जस्तो छ। यहाँभित्र त्यस्तै धेरै।
बाहिर त मुखमा पनि देखाइदिनु।
यहाँ मुखमा त है बाफ्रे मौरी त।
त्यहाँ घुमाउने बेला भयो।
घुमाउनु नि दाजै नि,
घुमाउँछ नि मजाले अडाएर पुरा स्पिड दिनुपर्छ।
यो सबै झिकिराख्नु नि, हामी पनि लगेर त्यहाँ गएर म निक्लेर
कति त यहाँनिर मौरी खान जाम भन्दै आउँछ होला, अनि डरले खाँदैन होला है।
अस्ति यहाँ एक घामै लग्यो अरे नि त,
हो र?
यहाँ त डेन्जर छ।
तपाईँ टोपी लाउनु भएको छैन?
यसरी काट्दाखेरि चाहिँ यो मह निस्किने बाटो बनाउनु भएको।
यता आयो।
तपाईँहरू पनि
धेरै नगर्नु, म अर्कोचोटिलाई नि म लगाइदिन्छु, सकेर जान्छु है, हेरेर मात्रै भयो भयो।
यो चाहिँ मह काटिसकेको फेरि यहाँ राख्नुपर्छ।
2 4 6 8 10 ठिकै छ।
त्यसपछि फेरि मह यहाँनिर फुल हुन्छ, अनि त्यसपछि फेरि काट्नुपर्छ। 15 दिन 15 दिनमा गाइस। मौरी पालन गर्नुको फाइदा लाग्यो मलाई त, तर काम गर्नु चाहिँ लास्टै पर्दो रहेछ होइन यो।
खडाङ गर्छ मैले घुमायो भने त निकालेकै हो
अह बच्चै बच्चा
यो।
त्यो निकालेको।
यहाँ फेरि अझै 1 2 3 4 5 6 7वटा पो छ त। भर्खर एउटा र आधी त हुँदैछ।
यो परसँग त उता भइरहेको
यो यो
सुपर सुपर मेन्टे भन्नु होला छिटो छिटो।
यहाँ त्यति धेरै रहेन रे
के को यो सबै म हो,
रसिलो देख्नु,
हो।
यो म सबै हो।
ए
रसिलो रसिलो देख्नु होइन।
यो पो अझ धेरै जडीबुटी हुन्छ है दाजु यो जङ्गलको। यहाँ त सबै जङ्गलको प्योर छ नि त। अस्ति सुरुमा गाइस हामीले सुरुमा तोरीको फुलको मह काटेको थियौँ होइन।
एउटा अर्को पनि लैजानु
अनि दोस्रोचोटि हाम्रो दाजुले फापरको काट्नु भएको थियो। फापरको मह काट्दाखेरि चाहिँ म थिइनँ, दाजुहरू जानुभयो किनभने रातिको समय थियो नि त। अनि त्यति बेला हाम्रो पनि काम थियो, अनि त्यही भएर जानु पाइनँ। अनि अहिलेको समय चाहिँ भनेको यो
भयो लैजा।
यो
प्योर जङ्गली मह हो है, जङ्गलको जडीबुटीको मह हो यो।
यो लानु त्यो लैजा लैजा। के गर्नु अरे?
हजुर
अब यहाँ चट्ट छोपिदिनुपर्छ अनि फेरि 15 दिनको लागि रेडी हुन्छ। कति त चेप्टेर पनि मर्छ होला होइन।
च्यापेर यहाँ हेर्नु न मरिरहेको छ।
चेप्टेर चेप्टेर अब यो छोप्यो।
त्यो एउटा सुपर न
त मौरी छैन कि हौ।
ल
यो अलिकति लगाउनु
हामीले पनि पालेको त हो नि, किन मऱ्यो भने के चाहिँ गर्नु त?
खाली खाली मात्रै लगाइदिनु होइन।
बच्चा नभएको हाल्नुपर्छ क्या यस्तोमा चाहिँ। खोइ एउटा
ल अरू यो खोल्नु न भयो। उयो खट्याङ खोल्नु
सुपर यो सक्दैछ नि।
अर्को यहाँ पनि छ जस्तो छ है।
यहाँ पनि छ, एउटामा छैन, सबमा छ।
एउटामा छैन, कुनमा
एउटा दुईटा, यो 3 नम्बरमा
यसमा पनि छैन।
ए बिचको पनि छैन त।
ए यसमा पनि छैन।
भर्खर हालेको
यो नयाँ नयाँ हालेको होला क्या,
भर्खर दिएको हो नि त।
ए
यसमा चाहिँ छैन, यसमा त छ।
कहिले सक्छ।
औ यो त भरि रहेछ झन्।
कालो कालो छ हेर्नु न, म धेरै भएर क्या।
ए यो त काट्न पनि ढिलो भइसकेछ है।
15 दिन भनेपछि त अनि छिटो पो रहेछ त। रकम दिइहाल्नु
यसरी 15 दिन भएछ यत्रो। त्यहाँ पनि फुल रहेछ। अरे my God.
उयसमा मौरी अलिक कम थियो, यसमा अलिक ज्यादा छ नि त।
यो सिल गरेर सबै म हो।
ए
झन् बन्द गरेको
उसको बच्चा चाहिँ कता छ?
उनीहरूले बन्द गरेको है बच्चा काट्नलाई।
बच्चा यो फोका फोका हो,
बच्चा भनेको यिनीहरू
ए त्यो पनि पेलिँदो रहेछ नि त्यहाँ त।
फोका फोका यता
हुन्छ नि अहिले।
यसमा छैन।
यसमा रहेन रहेछ,
त्यो उयो पनि लगाइदिइराख्नु न, त्यहाँ बस्दै बस्छ।
टकटकाउनु। ए त्यहाँ फुल रहेछ। ए
यो उचाल्नु न, सानो गरम हुँदैन क्या त। यो सानो गरम गर्नु हुँदैन क्या त।
दुईटा दुईटा लैजा ल।
मर्कन दिइहाल्नु नि त। हो, यहाँ त पनि रहेछ हौ।
यो बच्चा हो सबै,
यहाँ बच्चा पुरा छ।
त्यो कालेको जति सबै बच्चा है दाजु।
यो बच्चा यो म।
उनीहरूले फेरि अर्को मौरी बनाउनु लाग्यो होला।
यो पनि यो पनि खतरा रहेछ नि।
यहाँ पनि भरि छ जस्तो छ।
यो तिनवटामै भरि।
यस्तो छेउछेउमा हान्नु क्या।
ल ल के भयो?
त्यो त होइन नि। त्यो 21 नम्बर कुन हो?
यो 1 नम्बर हो, 3 नम्बर हो, 2 नम्बर हो।
21 नम्बर त जम्मै काट्नु हुँदैन
यो एक नम्बर हो,
भयो।
फुल भयो अरे। यो 21 नम्बर हो दाजु, यो चाहिँ नकाट्नु।
सबै चाहिँ काट्नु हुँदैन।
होइन, त्यहाँ ग्राफ्टिङ गरेको छ रानो।
त्यो राना बनाउँदैछ।
ल ल ल ल तल लैजा।
हावाले मात्रै खिच्ने हो नि त।
अङ्कल लिनुहोस् त यो पनि।
दिदी यहाँ एउटा मात्रै आँटो है। यो चाहिँ म त्यो दुईटालाई पनि दाजु लु घुमाउनु आउनु, घुमाउनु घुमाउनु घुमाउनु। लु जानु त हुनु।
मैले घुमाउँदैन, कोटाङ कोटाङ मात्रै गर्छु त हौ।
अलिक जतन गर्नु।
त्यही पो अचम्म लागेको त मलाई।
कोडाङ कोडाङ यसमा।
हुन्छ अरे धुवा
छ कि छैन नि अब सक्यो होला।
धुवा नै आएको छैन मजाले।
छ हौ।
त्यतिकै फुक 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 न फुक।
ऊ यहाँ छ गोबर अलिक लगा त, प्लास्टिकमा छ।
भयो भयो।
कहाँ छ गोबर?
ऊ त्यहाँ एउटा प्लास्टिकमा छ।
यहाँ
गाइस हामी चाहिँ यहाँ गोबर सकेछ अरे होइन, अनि आगै बल्नु धुवै आउन छोड्यो, अनि त्यही भएर अनि गोबर लाउँदैछ भाइले। छत्रे टोपी लगाइरहेछ हाम्रो भाइले गोबर।
गोबर पनि ल
खोइ त अड्किँदैन त।
ल आथा
यसरी दम लाउनु पर्दो रहेछ।
निक्लेकै छैन त हौ। के हो त्यसरी नै
खुल्ला गरेर गर्नु, खुल्ला गरेर,
खुल्ला गरेर एकछिन
ए बल्न थाल्यो,
खुल्ला गर्छ, खुल्ला गरेर हावा पर्छ क्या। फुके फुके अलि अलि अझै हाल्नु गोबर।
अझै हाल अरे गोबर भाइ।
आगै बल्न
गाई यो चाहिँ गोबर है, गोबर। लु प्योर गाईको गोबर।
प्योर गाईको
बन्द छ यो।
ल अब त
अब त खोइ आयो फुक त खतरा आयो, अलिअलि आउँदो रहेछ, धेरै चाहिँ आएको छैन।
यहाँ
ए
चारवटा मात्रै अरे,
त्यहाँ हाल्दै त्यहाँ त म यहाँ हेर्नु न घाम बिग्रेको
बच्चा भएको
ओपनर उ यहाँ भुइँमा झरिरहेको छ दाजु। यो चाहिँ ओपनर अरे गाइस, यसले चाहिँ यस्तो गरेर कोट्याउने अरे होइन, अनि यसरी कोट्याएर ए
चारवटा मात्रै अरे।
यसमा निक्लेन
टेक्निक पनि के के हो के के।
निकालिहाल्नु।
ए त्यहाँ छैन रहेछ, त्यहाँ छ।
छैन। यस्तो छ, यसमा चाहिँ राम्रो छ
ओ धेर नफुक्न नि, धेर नफुक।
कुहु काना यो कुहु, गोबर काना यो गोबर।
भत्काएको हो।
बाजे अनि रमित हेर्न आउँदै हुनुहुन्छ।
हौ काका है अलेसा।
मेरो हातमा पनि डुलिन्छ त अनि।
अब एउटा
निकालिहाल्नु जाडा।
जानु जानु चाहिँ लगेर यो लोर्नु खोइ कुन हातमा
गइसक्यो।
के सब
अब अझै कतिवटा छ? एउटा दुईटा तिनवटा चारवटा छ, अनि यो पाँचवटा छ।
यस
छैन त
छैन रहेछ त्यहाँ त दाजु।
कलिलो छ हाल्ने किन
हाम्रो 15 दिन पछि अब भोलि हुन्छ यो।
म देखेपछि लोभ लाग्छ।
महै मह छ होइन।
अब दाजु यही छोडिदिनुहुन्छ कि फेरि अर्को जङ्गलमा लानुहुन्छ?
यहीँ हो चैतभरि, चैत वैशाखसम्म यहीँ रहन्छ।
अनि यो चाहिँ कहाँ राख्नु?
के
त्यो हो म त
एउटा डढमै हराएको अरे एकचोटि, पछि निक्लिहाल्छ नि कसले चोरेको भन्ने होइन। एउटा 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 एकान एकान हुँदै जान्छ
कसले लग्यो
एक वर्ष हुन्छ होइन।
हो।
एक वर्ष भइसक्यो।
कसले मिले महत्त्वमा लगायो होला क्या गाउँभरिको, नत्र भने अब हाम्रो घरमा म लिएर यत्रो डढमै लिएर खाएको थाहा हुँदैन त है।
माया लागौँ होला हौ, माया लाग्यो। ल ल्याङच्याङ भइहाल्छ।
घुमाउनु थाल्यो दिदीहरूले।
अर्को
यो यता यसलाई छुने कि थोरै मात्रामा यहाँ रानो राखेको छ।
यो 21 छ।
सानो देखाइदिनु।
रानो देखाइदिनु न त हाम्रो गाइजहरूलाई।
सिङ्गल।
रानो चाहिँ सबैभन्दा ठुलो हुन्छ होइन?
होइन
छैन।
कुनमा राखेको?
यहाँ म त टन्स छ।
ए यसैमा हो यी।
ए
कस्तो हुन्छ हौ रानो?
कस्तो हुन्छ थाहै छैन है। त्यहाँ रहेछ त म हो त।
म है म।
म है म। ए यहाँ त झन् धेरै रहेछ है।
पछाडिभरि पो पछाडिदिनु हो त हौ। त्यो त भन्नु त रेला हुँदैन भएको नि त।
खुट्टा त्यत्रो फुल्यो, जुत्तै नअट्नु अरे के।
यो मको उयो चाहिँ टुटी भएको।
क्या
ए यो चाहिँ रानो। ए नगर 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 भाइ, खोइ रानो कुन
ए नखोज्न,
ए रानो बनाउँदैछ।
हो?
भर्खर उठाउन खोज्दैछु।
ए यो टुटी टुटी, यो टुटी उनीहरूले आफै बनाएको?
हिजो त लगाएको होइन नि, हामीले बनाइदिएको।
ए ल आयो है आयो। यो नगर्ने अब यति नै।
ए त्यहाँ कि यहाँ, यहाँ सफा गर्दै त्यहाँ हान्नुभयो तपाईँले त।
यो लानु पर्ने हो र,
यहाँ पनि भर्ने लानु पर्यो नि त।
छोपिदिने हो त्यो।
कुनमा पो बच्चा नभएको थियो नि,
ए
यो होला।
यहाँ बच्चा छ है दाजु।
यहीँ हालिदिनु नि।
यो लानु पर्ने भयो।
अँ त्योभन्दा पछाडि पनि छ। त्यो बच्चा भएको यहाँ लाउनु न, यहाँ बच्चा भएको।
ल
यहाँ बच्चा भएको छ
के भन्छ यसले त राम्रो खाले मालिस हाल्नु त।
भुन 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 भोलि भमराको।
लास्टै एउटा
यो यसरी टकटक्याउनु पर्छ है, ताकि सबै मौरीहरू चाहिँ भुइँमा झर्छ त्यहीँ गुडमा। राहुल चिकन भइसक्नु भयो दाजु, लुगा
त्यो धुवाले मुखमुखमै धेरै हान्छ
टोकेर भएर बाँदर जस्तो बनाइदिनु भन्दा त।
मुख मुखमा हान्छ।
त्यो भर्खर छुट्याएको हामीले
ए यहाँ त छैन त।
ए यहाँ त केही रहेन रहेछ, यहाँ त छैन रहेछ।
यो चाहिँ नयाँ हो।
यहाँ छैन हो, भर्खर छुट्याएको म त छ नि।
ए ए त्यहाँ त झन् रास रहेछ, रास। ए
देख्नुभयो अब नहाल्नु त। यो त उयो त राम्रो हुन्छ।
होइन, त्यो पनि भन्छ त्यसलाई।
भाले हो।
भाले रानो चाहिँ भनेको उसको राजा यो मौरीहरूको। ए अनि यत्रो मौरीमा राजा कहाँ देख्नु अनि? एउटा हान्छ होइन राजा त।
सबैभन्दा फर्स्ट
अनि यत्रो मौरीमा कहाँ देख्नु अनि राजा त अनि?
म देखाइदिइहाल्छु नि त।
खोइ त अहिलेसम्म भेटे होइन क्यारे।
खोज्ने हेर्नु मन खोज्ने मोबाइल गर्नु म रानो देखाइहाल्छु नि, यहीँ छ त।
ऊ कालो छ यहाँ,
होइन त्यो कालो भाले हो।
भाले चाहिँ कालो हुन्छ।
डाङ्ग्रे भन्छ, डाङ्ग्रे।
डाङ्ग्रे।
राजा।
राजा खोज्दै हुनुहुन्छ हाम्रो दाजुले, राजा।
खै अर्कोमा होला, खै खोज्नु।
कस्तो अर्कोमा हुन्छ
खोज्दैन।
हान्ने नि
त्यो ट्राई चाहिँ गर्दै गर्न, हावा मर्छ क्या त्यो चुपा लागिरहेको।
हावा मर्छ अरे,
मलाई छैन।
यस्तो छ।
फेरि मुखमै लगेर
कोही कोही मरिरहन्छ त्यति
भर्खर सारेको नि त,
त्यो होस् त्यहीँ राख्नु, अर्को निकाल्नु नभए चाहिँ निकाल्नु
यसमा छैन, हेर्नुपर्ने यसमा।
कहाँ गयो जस्तो
छैन त्यो।
उता गयो होला नि।
अहिले त टकटका झारेको होइन,
यहाँ किन होइन?
होइन त्यो
ऊ त
कहाँ उ त्यो त्यो त भाले हो,
त्यो होइन, त्यस्तै रहेछ, ठुलो हुन्छ नि।
ए ठुलो छ त।
हो त्यही त भनेको यो
त्यो भाले हो।
त्यहाँ पेल्नु चाहियो होला हौ।
चाहियोस् न यहाँ, त्योभन्दा इम्पोर्टेन्ट हेर्नुपर्ने छ नि।
राजै छैन।
राजा किधर गया? इधर आओ रे बाबा।
यहीँ हुनुपर्ने त यहाँ सारे यहीँ छ क्या, कति कति कुद्दैछ।
राजा खोज्दै हुनुहुन्छ नि दाजुले, खोज्दै सक्नु भएको छैन।
त्यस्तो नै भयो नि।
ए यस्तो हुन्छ सेतो यो गाइस, यो चाहिँ रानो अरे है, रानो ए पहेँलो हुने रहेछ।
पहेँलो पहेँलो
ए अनि रानो मात्रै हुन्छ, उसको बुढी हुँदैन?
रानी रानी
रानी भनेको पोथी हो, अन्डा पार्ने।
ए
हो त्यही त हुँदैन भने त नि बहिनी।
अनि उसको बुढा हुँदैन नि?
बुढी हौ त्यो बुढा
बुढा भनेको त्यो डोठे देख्यौ न,
ए अघिको त्यो ठुलो कालो एउटा मात्रै, त्यो त अनि एउटा मात्रै हुनुपर्ने होइन कि थुप्रो हुन्छ?
थुप्रो हुन्छ नि।
भाले चाहिँ थुप्रै हुन्छ होला।
ए भाले चाहिँ थुप्रो हुन्छ, अनि रानी चाहिँ एउटा मात्रै। यो रानीले यत्रो बनाएको मौरी?
एक घरको
यो भोलिको यो घरको
ए एक घरको?
प्रत्येक घरमा एक घरमा एउटा छ क्या रानी।
ए
राजाकी रानी हौ।
रानी अरे।
रानी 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 यसले चाहिँ अन्डा पार्छ।
ए
यो चाहिँ तुम्बा
कुन त्यो पनि गर्ने
यो के के हो के के मान्छे त एउटा घरमा एउटा दुईटा बुढी रहँदैन, अनि झन् जनावरको रहन्छ होला त होइन?
यहाँ त लास्टमा वफादार हुन्छ, मर्न तयार हुन्छ।
है
हो त्यहाँ खाना
धोए हावाले उडाएर कता गयो?
यो पानी चाहिँ किन दाजु?
मौरीलाई
पानी पनि चाहिन्छ घरिघरि?
माउ घरिघरि होइन, त्यही त बस्नु अनिवार्य दिनु पुग्यो।
ए
2000 अन्डा हो नि नाना।
बाबाले बोकेर आउँदै हुनुहुन्छ एकजना दिदीको पनि। मैले अगाडिबाट चाहिँ भिडियो बनाउनु पाइनँ, पछाडिबाट मात्रै भिडियो बनाउनु पाएँ। सबैजना उता जानुभयो, म चाहिँ यहाँ मौरीसँग डुली हिँड्नु पऱ्यो। यो मौरी यो 21 नम्बरको यहाँ चाहिँ रानो छ अरे, अनि त्यही भएर चाहिँ यसलाई धेरै ननिकाल्नु भएको अरे दाइले होइन। अनि यिनीहरू चाहिँ निकालिसक्नु भएको, निकालेर पनि छोपिरहनु भएको छ। यो सबै यहाँ चाहिँ सबैभन्दा धेरै मह पनि रहेछ, अनि मौरी पनि धेरै रहेछ होइन। अनि त्यसपछि एकछिनमा मह खानु पनि दिनुहुन्छ दाजैले। गाइस यो चाहिँ हामी पहिले पहिले अलिक सानो अवस्थामा नि, सानो सानो हुँदाखेरि नि हामी यहाँनिर खेल्न आउँथ्यौँ। यहाँ पर ग्राउन्ड छ होइन, त्यहाँ चाहिँ देखिएको छैन अहिले होइन। यहाँ के झन्डा सन्डा के देखिया जस्तो लाग्यो मलाई, अलिअलि हो कि जस्तो देखिरहेछ होइन, तर पनि त्यति राम्रोसँगले देखेको छैन। त्यहाँ चाहिँ स्कुल छ होइन, मेरो बाबाले त्यहाँ पनि पढाउनुहुन्थ्यो। अनि त्यसपछि बाबा नआउनु हुँदाखेरि बाबा जस्तै अब कुनै बेला बिरामी सिरामी हुँदाखेरि चाहिँ म आउँथेँ पढाउनलाई। अनि त्यहाँ चाहिँ हामी ग्राउन्ड छ त्यहाँनिर, ठुलो फुटबल ग्राउन्ड छ। कहिले कहिले त्यहाँनिर फुटबल हुँदाखेरि यहाँनिर कति धेरै मान्छे कहाँ कहाँको आउँछन्, अनि हामी पनि त्यहाँ आउँथ्यौँ, त्यहाँ आएर खेल्थ्यौँ। त्यति बेला त हाम्रो जमानामा मोबाइल थिएन, चुक्का छुर अनि डोरी नागी अनि त्यसपछि खुट्टा नागी त्यस्तो खेलहरू खेल्थ्यौँ होइन। अहिले त त्यस्तो खेलको चलनै छैन, कहाँदेखि कहाँ जमाना आइपुग्यो होइन। अहिले त सबैको मोबाइल हात हातमा हुन्छ, त्यही भएर अनि सबैले मोबाइलमै खेल्छ, गेम पनि मोबाइलमै, जे पनि मोबाइलमै गर्छ। अहिले त सबैको हातमा मोबाइल भएर होइन, अहिले त पैसाको कारोबार पनि मोबाइलले नै गर्छ। हाम्रो जमानामा चाहिँ त्यस्तो थिएन है गाइस, हामी डोरी नागी खुट्टा नागी खेल्थ्यौँ, हातको लागि एक्सर्साइज, खुट्टाको लागि, बडीको लागि एक्सर्साइज हुन्थ्यो। अब फेरि महमै कन्टिन्यू।
अब कुन छ?
यो हेर्नु न, यहाँ
अब लास्ट यो दुईटा काट्नु बाँकी छ होइन दाजु?
दुईटा
यो दुईटा काट्नु बाँकी छ।
हान्नु बिर्सिस।
ठोक्दैछ
हान्नु बिर्सेछ भाइले।
सुपर अझै दुईटा छ नि, त्यसलाई त दुईटा भन्यो भने चाडा भन्छ।
कुन हौ?
यो डबल बेड भएको चाहिँ सुपर। ए
दुईजना छ।
दुईटा छ, चारवटा भनौँ न, यस्तो सानो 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 चाहिँ एउटामा गनिन्छ।
कतिवटा हो
अब यो दुईटा डबल भएपछि त
त्यो पर छ छैन फेर्नु
छ त्यहाँ खाली छैन।
कहाँबाट अनि पुग्दै जाँदै थिएन त।
ए एउटा
के भयो?
कुन त्यहाँ एउटा छ नि त।
यो चाहिँ सुपर अरे है गाइस, यो चाहिँ किनभने नि डबल भएको चाहिँ सुपर अरे कि, यो चाहिँ सिङ्गल भएपछि यो नर्मल, अनि यो चाहिँ सुपर अरे। त्यति धेरै रहेन रहेछ अरे यहाँ चाहिँ, अलिअलि बनाउँदै रहेछ।
यो सय
यो त चप चप निस्केको रहेछ, चप चप
नकार्नु
यो निकाल्नु
नकाडौँ अरे, नकाडौँ अरे। यहाँ चाहिँ रहेछ अरे।
यो चाहिँ गरौँ छ
ल यो
त्यहाँ दिन्छ। हो हो हो, हेर्नुहोस् है, बच्चा धेरै छ दाजु।
बच्चा।
जो चालेकोहरू सबै मर्छ।
यहाँ सुपर र बच्चै हुँदैन त।
ए सुपरमा चाहिँ बच्चा हुँदैन दाजु?
उयो जालीले गर्दाखेरि उभाउनु दिँदैन नि त रानीलाई।
ए ए यहाँ चाहिँ मह मात्रै।
यो मह कक्ष भन्छ यसलाई।
ए अनि यो रानी चाहिँ जहाँ डुलेर उसको मन खुसीले खाने होला होइन, जे भए पनि उसलाई जे जे मिठो लाग्छ त्यही है।
होइन नि, उसले रोयल जेली मात्रै खाने हो।
उसलाई ल्याइदिने मात्रै हो।
अनि रोयल जेली खाँदै बच्चा पारिराखेर हिँड्छ।
रोयल जेली मात्रै खानु, उसको खानपिनै रोयल जेली हो।
कस्तो हुन्छ रोयल जेली चाहिँ हामी दिन सकिन्छ?
चिन्न सकिन्छ।
अनि रोयल
रोयल जेली मात्रै खायो भने नि मान्छे कहिले बुढो हुँदैन अरे।
है
अनि यो यिनीहरू यो 45 दिन मात्रै बाँच्छ भने यो रोयल के अरे रोयल जेली खान्छ उसले
अँ अँ
रानुले
रानोले, त्यो 5 वर्ष बाँच्छ।
अँ आमा कहाँ छ रोयल जेली भनेको?
खै ऊ ओपनर
उहाँ
रोयल जेली भनेको, रोयल जेली भनेको पनि देखाउँछु म।
यहाँ त झन् कति धेरै त अनि
छैन भयो त हल्का छ हुन्छ।
खुट्टामा खराङ्गे खनिएर हेरी।
खुट्टामा मेरो अघि नै खनिँदैछ नि,
यो बन्द भएको चाहिँ के हो दाजु? बच्चा?
यो भाले हो,
ए यो भाले पछि ठुलो भएपछि भाले निस्किन्छ सबै।
यो अग्लो निक्लेको छ भने भाले हो होइन। यो छ नि, यो कर्मी हो,
अँ ए
पोथी होइन हौ। कर्मी भनेको नपुंसक, त्यसले अन्डा पनि पार्दैन।
उयो पनि खोज्दैन
दाजु तपाईँले यो मौरी उत्पादन गर्नलाई पढ्नु भएको हो, ट्रेनिङ गर्नुभएको?
ट्रेनिङ
हाम्रो बुवाले पनि गर्नुभएको थियो नि।
लिनुपर्छ नि, ट्रेनिङ बेगरको त कामै छैन।
हाम्रो कृषक मकराज राई।
लु भयो भयो,
भएको।
दिएपछि गनक दिएको त्यही गर्छ क्या, अन्धकार अन्धकार भनेको।
यहाँ हेर न, यो आफै निक्लिँदैछ हौ, ए होइन, यो आफै निक्लिँदैछ। अनि त्यतिखेर
यस्तो यसो यसो डुलाइदियो।
अनुहार चाहिँ नफर्कने अनुहार मजा आउँदछ कि बङ्की बङ्किनु।
के गर्नु त अनि, दिनै पऱ्यो। निक्लिँदा त दिनु पर्ने मजा भनेर तर भड्काइदिनु। ओम जय जय जगती भन्दै
जी सहारे। म यहाँनिर रोयल जेली हेर्न एक्साइटेड छु गाइस होइन, कतिको पोसिबल हुन्छ रोयल जेली हेर्नलाई। त पनि एक्साइटेड छस् भाइ?
म पुरै।
भाइ पनि एक्साइटेड छ अरे रोयल जेली हेर्नलाई। म चाहिँ कहिले बुढी नहुनु पर्यो अनि म चाहिँ रोयल जेली खानु पर्यो।
हाल्यो खाएको थियो होला।
रोयल जेली भनेको
ए मेरो त यतातिर पस्यो त मौरी त नि,
कचक्क निचोरिहाल्न।
कहाँ कहाँ आउने अब, टुइक्क चिलो हो नि अनि।
त्यो फ्रेम लाउँदाखेरि चाहिँ धेरै ख्याल गरेर लाउनु है।
उल्टो सुल्टो
त्यो टच भयो भने बन्दै घुम्दैन ब्रेक लागेर।
दिनभरि खानु त।
एउटा ठिक हो।
यहाँ हेर्नु न,
कोही चाहिँ भारी, कोही चाहिँ हलुका के।
म धेरै म भारी हुन्छ सबै झिक्नु नि।
त्यो झिक्दै जानु, छेउछेउमा हान्नु क्या माइला,
अन्त त्यसमा
यस्तो छेउछेउमा हान्नुपर्छ क्या, अनि भाग्छ अनि टिप्नु सजिलो हुन्छ। रोयल जेली भनेको नि यस्तो हुन्छ, यो भित्र हुन्छ रोयल जेली।
खोइ ए यहाँभित्र रोयल जेली हुन्छ। अनि यो त मौरी नै छ त बच्चा।
रानो हो यो,
ए रानो हो त्यो? अनि त्यो रानो त कलिलो छ त नि।
बन्दै
अब निक्ली छिपिन्छ न पछि। यिनीहरूलाई छुट्टिनुको लागि पनि यिनीहरूले यसरी अर्को बनाउँछ क्या, अंशबन्द
ए ए
सबै हेरेर खानु धेरै छैन।
गर्नको लागि।
त्यस्तो चाहिँ रोयल जेलीहरू रहेछ नि त गाइस। यो चाहिँ रोयल जेली अरे है। यहाँभित्र चाहिँ अर्को रानो छ अरे होइन। यो भनेपछि यो नयाँ रानो जन्मिँदैछ है। अनि त्यो अर्को पुरानोले चाहिँ यही खान्छ।
यिनीहरू नि त्यस्तै रोयल जेली दिन्छ।
अनि त्यो अर्को त्यो अघि डुली हिँड्नेले चाहिँ कुन खान्छ त? यही खान्छ?
यो रानो हो देख्यौ
ए रानो। दाजु मैले बुझिनँ, त्यो रानोले चाहिँ यो रानोले चाहिँ यो रोयल जेली खान्छ त?
होइन, त्यसलाई त्यो रानी बनाउनु भयो, त्यसभित्र त्यस्तै खालको खान्की दिन्छ क्या यसलाई।
ए कसले दिन्छ अनि यही यिनीहरूले?
यिनीहरूले पनि दिन्छ।
यो पनि रोयल जेली हो।
रोयल जेली भनेको यो हो। त्यो गर्ने
रोयल जेली खाँदैछ है गाइस। ए यस्तो टालिएको छ नि, कहाँबाट खानु म? नमिठो हुँदो रहेछ,
5 वर्ष बाद छ।
त्यो औषधि मिठो हुँदैन भनेको त्यही हो।
अमिलो अमिलो कस्तो कस्तो कागती कागती बनाउँदो रहेछ।
रोयल जेली भनेको त्यही हो।
अनि त्यो
कम्तीमा पनि तँलाई तेरो त्यति भएपछि नि 6 महिना आयु बढ्यो।
है
यहाँ पनि रानो बनाउँदो रहेछ।
6 महिना आयु बढ्यो अरे।
कहाँ जत्रो त त्यो रानो बनाइरहेको छ कि।
किन धेरै रानो नबनाउनु दिनुभएको?
यता अर्कोपट्टि पनि त्यस्तै छ, तलपट्टि पनि।
ए रोयल जेली तपाईँ पनि खानु न रोयल जेली है गाइस। यो चाहिँ
तुम्बा किन बुढो नभएको भनेर।
के साह्रो गाह्रो लाग्यो अगाडि पक्का।
रोयल जेली अरे नि त।
ए रोयल जेली पो खाएको मर्यो। कस्तो हुँदो रहेछ,
धेरै वर्ष बाँचिन्छ अरे नि त।
कस्तो हुँदो रहेछ?
अमिलो लेमुन जस्तै
ए
बच्चा
होइन। यो कस्तो भने यो त जडीबुटीबाट बनेको है दाजु रोयल जेली।
जडीबुटीबाट ए जडीबुटीबाट होइन,
अब अघि एकचोटि खाँदाखेरि अनि
यो 16 दिनमा निक्लिन्छ कि 16 दिनमा कर्मी माउरीको टाउको यस्तो सिङबाट निकालेर दिन्छ उसले।
यहाँ हेर्नु न, यहाँ हेर्नु न,
त्यो हाल्नु त्यो हाल्नु।
राम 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 राम।
माउरीको सिङबाट रोयल जेली निक्लिन्छ अरे।
ए अघि खाँदा 6 महिना भन्दैन थियो, दुईचोटि खाएँ एक वर्षै बढेँ म।
होइन
ए म त सबैको भनिरहेको छु। कतिवटा छ त्यसो भए यहाँ त? 4 6 6 7 8 9 10 11 12वटा मात्रै हो। ठिकै क्या पनि
सम्मम्म गर्छ त नि।
होइन, गर्दैन। खोइ हाम्रो आएकै छैन त। छैन।
लास्ट
ला लोरी गर्ने ल ऊ झ्याक्रा नि छ।
कतिवटा भयो?
आजको मेरो कन्टेन्ट चाहिँ खत्रै बन्यो है गाइज।
एउटा
यो चाहिँ लास्ट हो है गाइज, यो लास्ट हो, लास्ट। ला भाँच्यो त, लास्ट हो यो, लास्ट।
टक्का छ यसले हानेको हानेको गरेर दादा भर
त्यो आइडिया ल्याउँदो रहेछ नि त हौ मिस्त्रीहरूले। अब सानो काँटी अड्काएर त्यसलाई फेरि घुमाएर उता राखेर फेरि भरे त्यही ठाउँमा गाइजहरूले त
लोड गरेर ल्याउनु पर्छ नि त हो राजा। झापाबाट ल्याएको अस्ति यहाँ थोरै छैन म अब।
यो म छ अरे टन्नै टन्नै छ अरे टन्नै
यो चालेको सब म हो नि त।
है।
अब चाँडा लानु पऱ्यो।
सेतो सेतो सब म होइन।
यहाँ
लास्ट
लास्ट हो यो, लास्ट।
अब 12वटा छ, अब
साँच्ची नै आज त एक बाल्टी मात्र हुन्छ क्या।
12वटा पाना छ अब।
एक बाल्टी आयो भने थोरै मह हुन्छ त त्यहाँ नि किलो।
ए बा हो त
अस्ति त सानो
यहाँ नि छ।
एक बाल्टी भनेको थोरै त हो नि त।
होइन, अनि तर अस्ति त दिनभर लाग्यो नि त हौ।
जाने दिनभर लागेको होला।
जानु आउनु एक घन्टा, एक एक घन्टा, 2 घन्टा
केमा गयौँ हामी?
बाइकमा।
करमाइमा
मलाई यो नलागेको भए टोक्थ्यो होला है।
टोक्छ अहिले भरे पनि टोक्छ।
रोक्दैन,
यो नि यो मौरी र त्यो घरमा पाले मौरी नमिल्ने रहेछ, मैले हेरिसकेको छु। मै त्यसले त
रक्सी उतारियो है।
रक्सी उतार्ने।
झ्याप्पैसँग लागिएछ।
अब दुइटा होइन,
लास्ट यो
लास्ट हो यो, लास्ट।
अब एकताल हुन्छ होला। भ्याउँछ नि, यसो यसो गरेर राख्नुपर्ने छ। पानीहरू
आमामामामामा।
खुट्टातिर नहान्नु
ए ए ए
खाना न धो। कोही कोहीको कोही कोही चाहिँ धेरै छुच्चा हुन्छ यो पनि, कोही कोही चाहिँ त्यति छुच्चा हुँदैन के। रात पर्नु लाग्यो।
राख्दा रिसाउँछ। सुई हानिदिएको नि उसले पनि, डाक्टर बनेको नि उसले।
भेजभित्र
पनि रानो एक दुईवटा
ऊ त्यहाँ पनि रहेछ रानो। त्यो रानोको यत्रो यो के निक्लेको यो?
रानो ठुलो भयो।
रानो हो
ओ दाजु, निन्द्रा पो लाग्न थाल्छ मलाई त हो।
है,
ए हो, यो हात लगाउनु न निन्द्रा त
हाई हाई भइरहेको छ, निन्द्रा पो लाग्छ।
निन्द्रा लाग्यो अरे अङ्कल,
मौरीले मात्यो क्या।
निन्द्रा लाग्यो। मौरीले मात्यो होला।
एउटालाई टोकाउनु न, भरे बेलुकासम्म निन्द्रा लाग्छ।
रानो हेरे लामो हुन्छ।
राना।
होइन आम्मा, कति साह्रो कालो कालो मौरी हौ, सब भाग्नु। यो धेरै भएर यिनीहरू छुट्टिनु खोजेको होला क्या,
यसले छुट्टिनेलाई अब हामी छुट्याइदिन्छौँ नि अब।
रानो बनाएर। उनीहरूले आफै रानो बनायो भने चाहिँ आफै भाग्छ कि
धेरै भयो भने भएको छ।
बुढ छ क्या फेरि।
ओ भाइ निर्मला बन्द गर्छ एकछिन।
ल
त कम्मार उहिले यसले उसाल।
गाइस, हाम्रो मौरी काट्ने कार्यक्रम चाहिँ सम्पन्न भएको छ होइन। गाडी चाहिँ सबै त्यहाँ अझै पेल्दै हुनुहुन्छ होइन। पेलिसक्नु भएपछि म मह कति भएछ देखाउनेछु। मह चाहिँ नि कति भयो भने नि मह मह हो।
ऊ त्यो अर्कोलाई दिनु अरे आयो। अर्को सानो छ, अर्को फाल्ने। कसले खाएको छैन अझै?
उयो अगाडिको त प्वाङको त।
ल यति भयो, अझै पनि हुँदैछ त्यहाँ।
के हो यत्रो यो?
बच्चा पनि निक्ल्यो त सबै।
बच्चा सबै निस्क्यो?
सब उयो पनि
चाहिँ भाइहरू मह खानु आएको रे। मिठो भयो कान्छा? मिठो भयो? बोल्दैन त। यो भाइहरू चाहिँ मह खानु आएको नानीहरू, बच्चाहरू। यसरी छोप्दै हुनुहुन्छ दाजु। यो लास्ट रल पल है, यहाँ टाँसिएको सबै तल आउँछ। अब चाहिँ यहाँ नि झन्डै एक बोतल एक हुन लागेछ है।
यहाँ छैन नि, आधी पनि छैन।
त्यसमा त भरि भएछ। यो चाहिँ चाका।
15 दिन काटेको हो नि त।
छ्यामा खोइ बाख्रा? आउनु, चाका खानु आउनु, मही माउरी खानु आउनु।
चाका त त्यो
यहाँ छ्यामा गोठाला देखाउनु भएको। मेरो गोरुहरूको चाहिँ फोटो खिचिदिँदैन भनेर गुनासो गर्दै थियो। खोइ तपाईँको गाई गोरु?
उनीहरू खान आउँदै थियो होला, मलाई देखेर फर्के। उयो आमुचेहरू।
मिठो भयो भाइ?
मलाई त यो सबै।
यो मिठो लाग्छ मलाई त। गाइस, आजको भ्लग चाहिँ मह काट्ने मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु होइन। सबैजना मिलिजुली मह काट्यो होइन। हाम्रो भाइ चाहिँ मह खाएर मातेर बसिरहेछ होइन। मैले पनि मह खाएँ होइन, कति धेरै खाएँ मैले त, झन् दुईचोटि खाएँ होइन। उता दाईहरू चाहिँ के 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 गर्दै हुनुहुन्छ, अब त्यो मेसिन सेसिन पखाल्ने ओर्ने के भन्दै हुनुहुन्छ। अनि त्यसपछि उता हाम्रो छ्यामा पनि आउनुभएछ, जङ्गलबाट आउनुभएको रहेछ। Okay guys, thanks for watching. If you are new here, do subscribe, like, comment, share. Love you all. Bye.